अब एउटा एकदम क्रुसियल चाहिँ टाइम छ हाम्रो लागि होइन, अलिकति रिजल्टहरू पनि नआइरहेको छ, त्यसमाथि पनि यो एएफसीको क्वालिफायर होइन, अलिकति मलेसियाकोसँग भएपछि अलिकति हामी चाहिँ होम बेसमै छौँ। त्यो हिसाबले यो दुईवटा म्याच हाम्रो लागि कतिको इम्पोर्टेन्ट छ?
हाम्रो ग्रुपको सिचुएसन हेर्ने भने चाहिँ एकदम इम्पोर्टेन्ट म्याचेस छ दुईवटा म्याच। त्यही अनुसार हाम्रो तयारी पनि त्यही अनुसार भइरहेको छ। तर पनि तयारी राम्रो भए पनि हाम्रो स्टिल हामी चाहिँ म्याच फिटनेसमा चाहिँ अझै पनि थोरै त्यो लेभलमा छैनौँ जस्तो लाग्छ। सो तयारी राम्रै छ, तर पनि म्याच टफ भएको भएर आउने अगाडिको सिड्युलहरू चाहिँ एकदमै गाह्रो गाह्रो हुनेछ भनौँ न।
जस्तो यो कम्पेरिटिभली अलिकति तुलनात्मक रूपमा हेर्ने हो भने भेटनाममा अलिकति हामी स्ट्रङ ओपोनेन्टको रूपमा लिन्छौँ होइन, त्यो हिसाबले कसरी हेर्नुपर्छ तपाईँले ओपोनेन्टलाई, टिममा कोचहरूसँग टिम मिटिङमा के कुरा भएको छ, कसरी हामी खेल्छौँ, के गर्छौँ?
हामी अब मैले जति पनि अब म आसियान रिजनमा खेलेँ, भेटनामको टिमको बारेमा अब राम्रो कुरा नलेज छ मलाई, कसरी हुन्छ के हुन्छ भनेर। सो त्यही अनुसार हामीले चाहिँ प्रिपेयर गरेको छौँ। जस्तो अब भेटनामलाई यस्तो छ कि अब प्लेयरहरूको फर्मेसन, उनीहरूले फर्मेसन कस्तो खेल्छ त्यो हेर्नु छ। त्यो अनुसार हामीले तयारी चाहिँ गरेको छौँ। हामीले अब आफ्नो 100% अब ग्राउन्डमा चाहिँ दिन्छौँ त्यो अनुसार।
जस्तो हामी केही दिन अगाडि बङ्गलादेशसँग म्याच खेलेका थियौँ, राम्रो म्याच खेलेका थियौँ होइन, हामीले बिचमा पनि राम्रै देख्यौँ, डिफेन्स पनि ठिकै छ। अलिकति फरवर्डमा चाहिँ हामी कतैनिर अलिकति इस्यु भइरहेको छ, जस्तो स्कोरिङहरू धेरै ननिक्लिने जस्तो देखिरहेको छ होइन, त्यो हिसाबले फोकस कहाँ छ ट्रेनिङमा, त्यो चाहिँ अलिकति वरि गर्नुपर्ने इस्यु चाहिँ हो कि होइन?
यो त एकदमै पहिलेदेखिको नेपालको चाहिँ फरवर्ड सेक्टर चाहिँ अलिकति त्यो ठाउँ चाहिँ अलिकति प्रेसर पर्ने ठाउँ भनौँ न। त्यसमा चाहिँ हामीले एकदमै क्रिएट गर्न सकिरहेको छ। त्यसमा धेरै फ्याक्टरहरू छ। अब एक त हाम्रो नेपालमा रेगुलर लिग छैन, त्यसले गर्दा पनि अलिकति गाह्रो चाहिँ पर्छ। तर पनि हामीले जे जति छ हाम्रो हातमा जे जति छ हामीले त्यसमा चाहिँ आफ्नो सक्दो ट्राई गरिरहेको छौँ र अब कोचेसहरूले पनि त्यो अनुसार ट्रेनिङ गराउनु भएको छ। सो ट्रेनिङमा चाहिँ ओभरअल राम्रै भइरहेको छ। अब त्यसमा चाहिँ राम्रो गर्छौँ भन्ने आशा छ।
जस्तो अब अर्को भनेको चाहिँ अब हाम्रो होमै म्याच हो नि त, होम म्याच खेल्दाखेरि एउटा त्यो एक्साइटमेन्ट भनौँ, त्यो दशरथ रङ्गशाला, त्यो दर्शकहरू होइन, त्यसले अर्कै किसिमको ऊर्जा पनि दिन्छ टिममा। तर हामी होम म्याच गएर फेरि भेटनाममा खेल्दैछौँ, फेरि पनि होइन, यो पहिलो पटक पनि नराम्रो होइन, यसले चाहिँ कतिको चाहिँ डिमोटिभेट गर्छ अथवा यो भइरहेको चाहिँ हामीलाई अझ अगाडि बढ्न सक्छौँ जस्तो फिल हुन्छ?
जहिले पनि होम म्याच भनेको जहिले पनि एक प्रकारले एडभान्टेज म्याच हो। त्यो भएको भएर हामीले चाहिँ हाम्रो एउटा एडभान्टेज चाहिँ गुमाएको छौँ। जस अब अगाडि पनि गुमायौँ, अब अहिले पनि गुमाउँदैछौँ, अब नेक्स्ट पनि हामीले गुमाउँछौँ जस्तो लाग्छ मलाई सिचुएसन हेर्दाखेरि चाहिँ। तर त्यही अब यही सिचुएसनलाई हामीले अब कसरी ट्याकल गर्ने भन्ने कुरा हो। अब बाहिर गएर हामीले अब हाम्रो 100% दिने हो, हामीले कोचले भनेको अनुसार खेल्ने हो। त्यही भएर हामीले चाहिँ सक्दो हाम्रो प्रयास चाहिँ गर्छौँ।
जस्तो योभन्दा पहिलाको सरकारहरूले चाहिँ अब हामी टोल टोलमै बनाउँछौँ रङ्गशाला भन्ने, अब त्योभन्दा अगाडि चाहिँ त्यो चाहिँ के सूर्यविनायकमा पनि रङ्गशाला 50,000 क्षमताको बनाउँछौँ भन्ने कुराहरू आइरहेको थियो। तर अब अहिले देशको सिनारियो, राजनीति चाहिँ सिनारियोहरू नै चेन्ज भएको छ होइन। अब यो बेलामा चाहिँ तपाईँ के भन्न चाहन्छ, एउटा रङ्गशाला चाहिँ हामीलाई योग्य बनाइदिनु भनेर भन्न चाहनुहुन्छ अथवा नयाँ रङ्गशाला चाहनुहुन्छ, के भन्न सक्नुहुन्छ? समग्र नेपाली फुटबल खेलाडीहरूको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त स्पोर्ट्स कहिले पनि सरकारको प्राथमिकतामा परेन, यो चाहिँ विडम्बनाको कुरा हो। अब हामीले अब अहिले सरकारलाई अब सबै स्टेक होल्डरलाई भनेको नै अब एउटा राम्रो रङ्गशाला बनाइदिनुहोस्। इभन अब यी 10वटा रङ्गशालालाई नै अब अलिकति राम्रो व्यवस्थित मोडर्न तरिकाले यसलाई पनि बनाउन सकिन्छ होला। सो एउटा राम्रो रङ्गशाला बनिदियोस् भन्ने हाम्रो आशा छ। अब हेरौँ, अब नयाँ अब आउने अहिले जुन सिचुएसन छ, जुन गभर्मेन्ट हुन्छ उहाँहरूले त अब सुरुवात गर्नु सक्नु। अब आउने नयाँ आउने गभर्मेन्टले चाहिँ स्पोर्ट्सलाई अलिकति प्राथमिकतामा राखेर स्पोर्ट्स डेभलपमेन्ट गर्नुपर्छ भन्ने सोच राखेर स्टेडियमहरू अब हाम्रो स्पोर्ट्समा के के चाहिन्छ सबै व्यवस्थित बनाइन्छ भन्ने आशा छ।
कम्तीमा होम म्याच होममै खेल्न पाउने वातावरण।
हजुर, त्यो त डेफिनेटली अब हामीले अब हाम्रो होम म्याच सधैँ पनि होममै खेल्नुपर्छ भन्ने मान्यता हो। अब सबैले आशा पनि गरेको हुन्छ, सपोर्टरहरूले पनि आशा गरेको हुन्छ होममै खेल्छ हाम्रो टिम भनेर। अब त्यही हो, अहिलेको सिचुएसनमा हामीले होम म्याच खेल्न पाएको छैनौँ, त्यसले गर्दा अब हाम्रो सपोर्टरहरूलाई चाहिँ अब घरबाट भए पनि हामीलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो लास्ट क्वेसन चाहिँ जस्तो अब 850 दिन जति पुग्न आँटिसक्यो लिग नभएको होइन, त्यो नेसनल टिम अनाउन्स हुँदाखेरि पनि खासै परिवर्तनहरू छैन, कहिले चार पाँचजना अलिकति आउट हुने, इन हुने, त्यसपछि इन हुने, जस्तो पुरानै छ होइन।
सिनियर खेलाडी सिनियर, अलिकति नयाँ आउने खेलाडी नयाँ नै छ, खास चेन्जेसहरू छैन। यो लिग 800 दिनभन्दा बढी नहुँदाखेरि चाहिँ टिमलाई, नेसनल टिमलाई चाहिँ कतिको असर परेको छ? किनभने रिजल्ट आएन भनेर प्रेसर त टिमलाई हुन्छ, तर लिग नहुँदाखेरि चाहिँ कस्तो असर गरिरहेको छ?
हजुर, एकदमै अब रेगुलर डोमेस्टिक फुटबल रेगुलर भएन भने डेफिनेटली अब हाम्रो नेसनलकोमा इम्प्याक्ट पर्छ नै पर्छ। त्यो भएर अब रेगुलर डोमेस्टिक लिग भएको भए अब अहिले हाम्रो म्याच फिटनेस पनि भइरहेको हुन्थ्यो, हामी यसरी लामो ट्रेनिङ गरिरहेको हुन्थेनौँ होइन। अब म्याच फिटनेस भएको भएपछि हामीलाई अब त्यो एउटा फर्मेसनमा भिज्न, त्यसमा बस्न सजिलो पनि हुन्थ्यो। अब त्यही हो, अब सबै स्टेक होल्डरले चाहिँ अब सोचिदिनु पऱ्यो नेपाली फुटबललाई चलायमान बनाउनको लागि अब के कसो गर्न सकिन्छ होइन। यत्रो 800 कति दिन भइसक्यो, अब उहाँहरूलाई पनि अब अलिकति लाज त लाग्नु पऱ्यो।